तपाईको नाम के भन्नुभयो?
मेरो नाम वीरेन्द्र बैठा हो।
तपाई कहिलेदेखि खेल क्षेत्रमा प्रवेश गर्नुभयो?
2052-53 देखि सुरु गरेको खेल्न।
खेल क्षेत्रमा प्रवेश गर्दा के कस्ता समस्याहरू आइपरे तपाईलाई?
खेलकुदमा यस्तो के छ कि समस्या धेरै आइरहेको थियो। राम्रो खेलाडी जुन छ, राम्रो लगनशीलता छ, अनुशासनमा बस्ने खेलाडी छ, त्यस हाम्रो नेपालको ठुलो ठुलो गुरुजीहरूले त्यति कदर गर्नु भएन।
हजुर।
त्यसमा के छ कि कुरा बनाउने, कम खेल्ने जान्ने मान्छे कुरा बनाएर त्यो सुरसको माथि गएर त्यो पुगिसक्यो कहाँ कहाँ।
हजुर।
तर हामी सिधा साधा मान्छे, हामी राम्रो खेलाडी हो, राम्रोसँग बस्थ्यौँ हामी, तर हामीलाई केही गर्न पाएन।
तपाई खेल क्षेत्रमा कति पुरस्कार पाउनुभयो, कहिले कहिले पाउनुभयो, यसो बताइदिनुहोस् न।
यस्तो अब त्यति त अहिले छोडेको मलाई 8-9 वर्ष जति भयो।
हजुर।
अब त्यति कन्फर्म त याद छैन, बताउन सक्दैन, किन त खेलदेखि मलाई नफरत भइसक्यो, जीवन हाम्रो नरक बनिसक्यो।
हजुर। हजुर।
त्यही हिसाबले भोलिन्टियर कोच पनि भयो हामी।
हजुर। हजुर।
दिपेन्द्र राजाको तपाईँको स्मृति भवनमा गेम भएको थियो, त्यो बेला हामीलाई त खेल्न पाएको थिएन, तर हाम्रो गुरुजी खेल्नु भएको थियो, बदनदेव प्रसाद यादव गुरुजी खेल्नु भएको थियो, त्यो बेला हामी गएको थियो।
हजुर। हजुर।
7 ओभर 4 गेम भएको थियो त्यो बेला। त्यो बेला दिपेन्द्र राजासँग पनि हामी भेटेको थियो, कुरा पनि भएको थियो हाम्रो।
हजुर।
तर उहाँले हुनुहुन्थ्यो सायद यस्तो अवस्था हामीलाई सायद नपर्थ्यो जस्तो लाग्थ्यो के।
हजुर।
अब हाम्रो देशको राजा जानुभयो, हामीलाई यस्तो गतिमा आएर अहिले ड्राइभरी तपाईँको बुझ्न कि दुई तिनचोटि म जुडो पनि खेल्न गएँ काठमाडौँ।
हजुर।
अनि त्यो जुडो जुन चाहिँ हाम्रो हनुमान ढोकामा हामी खेलेको थियौँ नि, त्यो बेला हाम्रो एउटा एसपी साहबले हेर्नुभएको थियो मलाई।
हजुर। हजुर।
अनि म यहाँ वीरगन्जमा लाइसेन्सको फारम भर्न गएँ, त्यो बेला हाम्रो लाइसेन्सको हेर्नुभएको थियो कि तपाईँ ए भाइ यता आउनु त, मलाई बोलाउनु भयो।
हजुर।
अनि नाम के पऱ्यो मैले भने वीरेन्द्र बैठा धुरी पऱ्यो मेरो नाम। अनि के गरेर आएको भाउ? अनि हजुर म लाइसेन्सको गरेर आएको। म चिनिरहेको थिएन, तर उहाँले चिन्नुभयो। अनि उहाँले एउटा आधार मलाई लाइसेन्स बनाइदिनु भयो, एक पैसा मलाई लिनु भएन।
हजुर।
मेरो लाइसेन्सको एउटा आधार दिनुभयो। अहिले आएर त्यो समयमा मेरो लाइसेन्स काम लागिरहेको छ, ड्राइभरी काम गरिरहेको छु। हजुर,
अब यो खेलाडीहरूलाई कतिपय करारमा राखेर भत्ताहरू दिने व्यवस्था पनि छ, तपाईँ त्यो भित्र पर्नु भएन?
त्यसमा परेको थियो हजुर। तर के छ कि कहिले यो पार्टी कहिले त्यो पार्टी हेरफेर हुँदाखेरि हामी सधैँ त काठमाडौँ गाउँतिरको मान्छे भयो, पुगिरहेको थिएन त्यति बेला, पुग्न सकेन, खबर पनि पाइरहेको थिएन।
हजुर।
खबर पाउँथ्यो र पछि पाउँथ्यो। त्यो कोचको लागि हामी ट्रेनिङ पनि गरेछौँ।
हजुर।
जापानको गुरु आउनुभएको थियो, उहाँसँग नारायणी रङ्गशालामा त्यो ट्रेनिङ पनि गरेछु कोचको लागि। जापानको गुरु आउनुभएको थियो, महाकालु होटलमा बस्नुभएको थियो।
हजुर।
तर त्यो प्रमाणपत्र मैले पाएको छुइनँ। मलाई यहाँ गए पनि वीरगन्जमा छ, वीरगन्ज आए पनि मलाई यहाँ छ। यस्तै गर्दा त्यो प्रमाणपत्र पनि हामीले कोचको जो तालिम गरेको थियो त्यो कोचको प्रमाणपत्र पनि पाएन हामीले, त्यो आधारै पाएन, मेन आधारै पाएन हामीले। हजुर,
तपाईलाई त्यस्तो सहयोग गर्ने मान्छेहरू किन कमी भयो, किन तपाईलाई सहयोग गरेनन्, के लाग्छ तपाईलाई?
यस्तो छ हजुर कि अब यो झुटको दुनियाँ परिछ, झुटको सत्य मान्छेको दुनियाँ, राम्रो खेलाडीको त्यति भ्यालु गर्ने मान्छे, खेलाडीहरू खेलाडीको इज्जत गर्छ, तर माथि गएर अब के के भइरहेछ, काम त भइरहेछ, हामीले जान पाए हुन्छ, तर माथि गएर नामै गायब भइजान्थ्यो। तपाईँको हेटौँडामा पनि कोचको तालिम गरेछु म। हेटौँडामा 2069 कि 70मा तपाईँको भएको थियो कोचको तालिम। काठमाडौँमा सबै खेलाडी कोचको तालिम गर्नुभएको थियो, हामी हेटौँडामा पनि 2 दिन तालिम गरेको छौँ। त्यो पनि प्रमाणपत्र मैले पाएको छैन। अब गुरुजीहरूले आउनुहुन्छ, गुरुजी आफै खबर गर्नुहुन्छ, त्यो आधारै पाएको छैन। मेरो आधार सबै गरेको छु, नियम सबै ठाउँमा पुगेछु। त्यसमा पनि एउटा काठमाडौँमा पनि कोच तालिम भएको थियो कोचको लागि, तर हामीलाई खबरै थिएन।
हजुर। हजुर। ए
पछि गएर म केस पनि गरेको थियो, खेलकुदमाथि। हाम्रो 1-1.5 लाख रुपियाँ अब खेलाडी मान्छेसँग त पैसा हुँदैन, घरबाट पैसा कति घरको मान्छे दिनुहुन्छ, भैँसी बेचेर गएको थिएँ म त्यहाँ।
ओहो।
अब त्यसमा के छ कि कोही मान्छे कोही सामान ल्याएर एक बोरा च्याउले कसैले राम्रो दिइदियो बासमती, कसैले घिउ ल्याएर 5 केजी दिइदियो। अब त्यसमा हामीसँग त लिएर गएको थिएन, त हामीले त्यसैमा माइनस भइहाल्थ्यो।
त्यही सब कुरा हो। हजुर, अहिले आएर एउटा एसपी साहबले मलाई अब नाम त बिर्सिरहेको छु, तर उहाँले एउटा आधार मलाई लाइसेन्स बनाइदिनु भयो। अहिले म गाडी चलाउने अहिले चलाएर म परवरिस गरिरहेको छु। अब त अहिले के ठाउँमा हुन्थ्यो, के गर्थ्यो कि जहरै खाएर मरिहाल्थ्यो, केही अवस्था त्यस्तो आउँथ्यो जस्तो लाग्थ्यो। कुनै लाइसेन्स बनाइदिनु भएको थियो, एउटा आधार अलि भएछ मलाई।
यहाँलाई अब यहाँको स्थानीय नेताहरूले, यहाँका स्थानीय जनप्रतिनिधिहरूले यो खेलाडी हो, यसलाई सहयोग गर्नुपर्छ भनेर कुनै मान्छेलाई भेट गराउने अथवा चाहिँ कहीँ केही सहयोग उपलब्ध गराउने व्यवस्था गर्नु भएन अहिलेसम्म?
हजुर, गरेको छु। सम्झना होटलमा मोहन ठाकुरजी आउनुभएको थियो, त्यहाँ हामी 4-5 जना खेलाडी गएको थियौँ।
हजुर।
हामी लगाउँदा जनिया लगाएर हामी खेल्छौँ, त्यो लगेर उहाँको अगाडिमा हामी राखिदियो, तपाईँ नि खेल्नुहोस्, तपाईँ नि लड्नुहोस्, तपाईँहरू नि नेतै काम गर्नुहोस्, हामी देशमा खेलाडी राम्रो मान्छेले काम छैन।
हजुर।
त्यहाँ पनि गएको थियो, म गराइदिन्छु गरिदिन्छु उहाँले भन्नुभएको थियो। काठमाडौँ पनि गयो, भरे काठमाडौँमा यति न दौडियो म कि बुझ्नु त पैसा अवस्था घटेर फेरि एउटा भैँस थियो त्यो पनि बेचिदियो, खाने चिज पनि दुध खाने चिज म बेचेर त्यो पैसा लिएर त्यहाँ गएको थियो। त्यो पनि पैसा 5 दिन 7 दिन यताउता गयो। चान्दा शाह एउटा जित्नु भएको थियो, हाम्रो खेलकुदको मन्त्री हुनुभएको थियो त्यो बेला, उहाँसँग पनि 5 दिन गएको थियो।
ए अँ
दशौँ तल्लाको खेलकुद अफिसमा पनि गएको थियो।
अँ
उहाँ जानु त्यहाँ जानु गर्दा गर्दा मेरो पैसा सिद्धिहाल्यो, म त्यहाँबाट फर्केर आइहालेँ।
अँ अँ
मेरो कागजै त्यहाँबाट गायब थियो, सबै बुझाएको थियो तर कागज गायब थियो।
अँ
त्यहाँ काठमाडौँमा कोचको तालिम हुँदा थियो, त्यो बेला 1 महिनाको तालिम थियो त्यहाँ, 3 महिनाको त्यति हो, तर हाम्रो कागज सबै गायब थियो।
अँ अँ।
सबै सबै गरेर दौडेर सबै कोसिस गरेर हालिसकेँ म।
अहिले स्थानीय तहले पनि यस्ता प्रतिभाहरूलाई सहयोग गर्न सक्ने व्यवस्था छ। अब स्थानीय तहका स्थानीय सरकारले केही गरेन तपाईँलाई?
अहिले त म छोडेको 9-10 वर्ष भइसक्यो। म त्यसमा अहिले त्यो बुझ्न कि भुलिसक्यो जस्तो त्यस्तो म आफ्नो अब यो काम पनि गरिरहेको छु। अब त्यहाँ गयो भने यो काम पनि छुट्छ मेरो, यो पनि रोजीरोटी चल्यो, यो पनि छुटिहाल्छ।
हजुर हजुर।
अहिले खेल्न पनि गइरहेको छैन, नफरत भइसक्छ मलाई खेल्न। तर उहाँले अहिले पनि यस्तो नेपालमा खेलाडीहरू छ जो मान्छे थाकेर उहाँहरूले केही नभएर राम्रो राम्रो खेलाडी कतिजना विदेश पनि गइसक्यो हाम्रो साथीहरू, त्यो रौतहट जिल्लाको, तपाईँको महोत्तरीको, धनुषाको खेलाडी राम्रो राम्रो अहिले त सबै पलाको राम्रो खेलाडी अप्नाएर जस्तो नरेश गिरी हुनुहुन्छ, उहाँलाई केही भएन, उहाँ पनि त राम्रो खेलाडी हुनुहुन्छ।
हजुर हजुर।
म पनि त आफ्नो स्थानको जस्तो मलाई लाग्छ कि म पनि धेरै राम्रो थियो, अलिकता होइन धेरै राम्रो थियो, तर केही अवस्था हाम्रो साधन नपाएर अब कति हामी जुट्ने, कति लड्ने, 2 लाख 4 लाख 1 लाख रुपियाँ छ, काठमाडौँ यहाँ जानु त्यहाँ जानु गर्दा त्यो पनि पैसा सिद्धिहाल्थ्यो। अब भुकै मर्ने अवस्था आइसकेको थियो, तब त काम केही गर्नु पर्यो, त्यो अप्ताएर थाकेर म छाडिदिएँ। 9-10 वर्षदेखि म चाहिँ खेलमा उता गएपछि अहिले पनि गेम हुन्छ, भोलिन्टियर कोचमा चाहिँ जेबमा पनि राख्न हुन्छ। अहिले पनि हामीले खाए पाउँदैन, कभरै पाउँदैन, यो खेलकुददेखि चारैतिर हाम्रो नम्बर त्यहाँ छ।
अहिले तपाईँले यो गाडी चलाएर आफ्नो जीविका चलाउनु भएको छ, घर परिवार चलाउनु भएको छ। कतिजना परिवार पाल्नु भएको छ अहिले?
म अहिले 10 जनाको परिवार पालिरहेको
10 जनाको परिवार यो गाडी चलाएर पाल्नु।
छु, गाडी चलाएर पालिरहेको छु, एक्लै काम गर्ने मान्छे हो।
वीरगन्जको कहाँ बस्नुहुन्छ अहिले यहाँ?
वीरगन्जदेखि मेरो घर यो पर्सा जिल्ला भयो।
हजुर,
वीरगन्जदेखि मेरो घर पूर्व यहाँदेखि 8 किलोमिटर फेटा फुलवरिया गाउँ छ बारा जिल्लामा, बाराको फेटा गाउँपालिका फुलवरिया टोलमा घर छ मेरो।
फेटा बाराको। ए, जहाँ यो हावाहुरीले उ गरेको थियो।
हाम्रो गाउँभन्दा आधी किलोमिटर उत्तर साइडमा गरेको थियो, त्योभन्दा पश्चिम अनि दक्षिण पश्चिममा।
ए, हावाहुरीले फालिदिएको ठाउँमा। अब त्यस्तो ठाउँको व्यक्ति एकजना अब राष्ट्रिय स्तरमा खेलमा पुग्नुभयो, राष्ट्रिय स्तरमा पनि यहाँले भने जस्तो सहयोग पाउनु भएन, तैपनि अब खेल क्षेत्रमा अब अहिले फेरि विस्थापित हुनुभएको छ, अब ड्राइभर पेसा गर्नुभएको छ। अनि यो देख्दा कस्तो लाग्छ? हिजो बाटो बिराइएछ भन्ने लाग्छ?
अब यो पनि सुन्नुहोस् हजुर, अब गाउँ स्थानीय जस्तो मेयर साहब वार्ड अध्यक्ष जस्तो जित्नु भएछ, अब पहिलादेखि नि अब हाम्रो अब यो गाडी चलाइरहेको छु, अब उहाँको पछि पछि घुम्ने काम त मसँग हुँदैन, म खेलाडी मान्छे हो, म उहाँसँग 10 रुपियाँ खिलाउनुहुन्छ पछि पछि जान्छु, म त्यस्तो म खेलाडी होइन, आफ्नो 5 रुपियाँ खान्छु, आफै खुसी रहन्छु, सरकारको जुन नियम कानुनमा छ खेलाडीहरू पाउने, त्यो पाउँछ, त्यो म लिन सक्छु।
हजुर।
अब गाउँपालिकामा छ, यी पछाडि पछाडि घुम्नुहुन्छ, यो वीरेन्द्रजी घुम्नुहुन्छ, म उहाँलाई घुमेपछि म उहाँलाई राखवाइदिन्छु। त्यस्तो गाउँमा छैन मान्छे, त्यो त्यहाँ छ कि पछि पछि लाग्ने, यताउता कुरा बानी मिलाउने, त्यस्तो मान्छेको भ्यालु छ हर जग्गा, माथिदेखि तलसम्म।
तपाईँले राज्यसँग गर्नुभएको तपाईँले अपेक्षा के हो त अहिले?
अहिले अपेक्षा त मेरो छ कि म आफ्नो बच्चालाई खेलाडी बनाऊ। मेरो बच्चा पनि त्यस्तै छ, मै जस्तो छ, 15 वर्षको बच्चा छ। अहिले हेर्नुहुन्छ त भन्नुहुन्छ 20 वर्षको केटा होला यो, तर मलाई यस्तो ढाका परेछ त म आफ्नो छोरालाई खेलाडी बनाउने त्यो सपनै तोडिसकेको छु म यो देशको हिसाबले।
यो के अब चाकरी चाप्लुसी नाता पर्ने हुनुपर्दो रहेछ खेलाडी पनि।
हजुर, त्यस्तै हो। हजुर, यो नाता कोता पक्र्ने, जति चाप्लुसी गर्ने, जति यताको कुरा उता गर्ने, त्यो म जस्तो एउटा कुरा भनेको मसँग जस्तो 20 पोइन्टको ताकत छ, अरू मान्छेलाई 12 पोइन्टको ताकत छ, त्यसले कुराकानी यताउता गर्छ, उसलाई भ्यालु छ, 20 पोइन्टको मान्छे फेल भइहाल्छ, 12 पोइन्टको मान्छे ठुलो भइहाल्छ, त्यस्तो छ देशमा।
अरू केही भन्नु छ कि तपाईँले अब यो हाम्रो मिडियालाई तपाईँले अब आफ्ना विचारहरूमा केही भन्नु छ कि?
हजुर, यही भनेछ कि राम्रो खेलाडीलाई म जस्तो भयो बितिसक्यो, राम्रो राम्रो खेलाडीले मान्छे जुन छ, सबै देश हेरिरहेछ, सबै मान्छे हेरिरहेछ, राम्रो खेलाडीलाई केही स्थान दिनु पर्यो, केही मान सम्मान दिनु पर्यो, उसलाई आधार एउटा दिनु पर्यो। त्यो पनि अर्को पनि खेलाडी निकालोस्, अर्को पनि खेलाडी तयारी गरोस्, हाम्रो नेपाल देश आगे बढोस्, त्यो मेरो सोच छ।
हस् त, धन्यवाद है त समय दिनुभएकोमा।
हजुर।